हिल तृणमूल कङ्ग्रेस खरसाङ महकुमा समितिको एक महत्त्वपूर्ण सभा हिल टिएमसी दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईको उपस्थितिमा सम्पन्न भएको छ भने अध्यक्ष राईले आज एक पत्रकार सम्मेलन मार्फत केन्द्र सरकारले ग्यास अनि पेट्रोलको मूल्यमा दिनहुँ वृद्धि गरिरहेको छ, तर यसमा कसैले पनि प्रतिवाद गरिरहेको छैन। केन्द्र सरकारद्वारा रेलवेप्रति गरेको निजीकरणको हिल तृणमूल कङ्ग्रेसले प्रतिवाद जनाउँदै भोलि प्रत्येक रेलवे स्टेसनमा धरना प्रदर्शन गर्ने बताएका छन्। सँगसँगै अध्यक्ष राईले आउँदो विधानसभा चुनावको विषयमा पनि यसरी बताएका छन्।
यो मिटिङको कारण चाहिँ जुन किसिमले अहिले, होइन, सेन्ट्रल गभर्मेन्टले ग्यासहरूको दाम बढाइरहेको छ र प्रत्येक दिन पेट्रोलको दाम दिनको दिन बढाइरहेको छ, यसको कुनै प्रतिवाद भएको छैन। र जुन चाहिँ रेलवेलाई जुन चाहिँ अहिलेसम्म हाम्रो जनसाधारण जुन किसिमको मद्दत त्यो चाहिँ एउटा निजीकरण गरिदिएको छ। निजीकरण गरेको धेरै कुरो असुविस्ता हुन्छ र यसको विरोध, यसको प्रतिवाद गर्नु लागि चाहिँ हामीले अब यो मतलब हाम्रो शाखा शाखामा, युनिट युनिटमा गएर यसको प्रतिवाद गर्नुपर्छ। भोलि हामीहरू प्रत्येक रेलवे स्टेसन प्लेटफर्ममा गएर धरना दिने, यसको मतलब हामीहरू चाहिँ टिएमसी पार्टीले विरोध गर्ने यो विषयलाई। उहाँहरूको पार्टी हो, उहाँहरूको आफ्नो विचार हो, होइन? हाम्रो पार्टी छ, हाम्रो आफ्नो विचार हो। एलायन्स छ हामीहरू गभर्मेन्टसँग, अहिलेसम्म उहाँहरूसँग हामी मिलेर कुरा गरेका छौँ। यो विषय लिएर एउटा कुनै कुनै पनि पार्टीको मतलब राजनीतिक पार्टीको एउटा मतलब दावादाबी हुन्छ, होइन? कतिवटा पार्टी हुन्छ र यो कुरा लिएर यो कुराको डिसिसन गर्ने म होइन, यो कुराको डिसिसन गर्ने हाम्रो हाइकमान्ड छ, मतलब हाम्रो पार्टी प्रेसिडेन्ट अध्यक्ष ममता ब्यानर्जी हुनुहुन्छ, होइन? सुश्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँले नै यो कुरो, यो विषय लिएर डिसिसन गर्नु। यो कुरा लिएर मैले भन्नु केही पनि छैन, तर मेरो भन्नु यति हो, एउटा राजनीतिक पार्टी हो, उहाँले पनि राजनीति गर्नु पाउँछ, राजनीतिक एउटा बोल्नु पाउँछ, तर उहाँहरूको अब आफ्नो विचार छ, उहाँहरूले के भन्नु चाहेको त्यो मैले बुझेको छुइनँ। र यो विषय लिएर चाहिँ मतलब यो विषय लिएर चाहिँ हाम्रो बङ्गालको हाइकमान्ड छ, ममता ब्यानर्जीहरू हुनुहुन्छ, हाम्रो बङ्गालको शीर्ष नेताहरू छ, हाम्रो पार्टीको मतलब प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूले नै यो विषय लिएर चाहिँ निर्णय लिनेछ। यो विषय लिएर अहिले हामीले केही कुरा गरिरहने मतलब उहाँको मतलब विनय तामाङ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो, उहाँले आफ्नो पार्टीको टेक लिएको हुनसक्छ, तर हाम्रो पार्टीको टेक के छ, म पार्टी एउटा डिस्ट्रिक्टको प्रेसिडेन्ट हो, त्यसले गर्दा म पार्टीको टेक म लिनु सक्दिनँ।
एउटा कुरा के रहेछ हेर्नुहोस्, एलबी राईज्यू, छैन, 50% बुथ पनि कम्प्लिट भएको छैन। इलेक्सन आउँदा मात्रै अब 8-9 महिना बाँकी छ। यो स्ट्यान्डमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, मैले देख्दाखेरि तपाईँले त्यसो भन्नुहुन्छ, मैले देख्दाखेरि खरसाङ वेस्टमा त हामीले प्रत्येक जग्गामा हामीले बुथ बनाइसकेको छौँ। प्रत्येक हुनसक्छ एक दुईवटा जग्गामा छोडिएको होला। र यो पनि अहिले कोभिडले गर्दाखेरि, हामीले यो महामारीले गर्दाखेरि यो पार्टी अर्गनाइज गर्नु लागि स्टप गरेको थियौँ। अब उसो हामीले स्मुथलीसँग पार्टी अर्गनाइज गर्ने पक्षमा जान्छौँ। 10 बजीदेखि जहाँ जहाँ आफ्नो आफ्नो सुविस्ता हुन्छ त्यहाँनिर गएर गाउँ गाउँमा गर्ने र भोलि चाहिँ मतलब उसको हाम्रो हुन्छ मतलब रेलको मतलब स्टेसनतिर हामी यसको प्रतिवाद गर्ने र पर्सिको दिन चाहिँ मतलब डिजल ग्यासको विषय लिएर प्रत्येक गाउँतिर गर्छौँ हामीले। जुन चाहिँ ग्यासको विषय लिएर पेट्रोल डिजलको जुन जुन किसिमको डेली युज गर्नु, यो चाहिँ प्रत्येक घरबाट हाम्रो युनिटको प्रेसिडेन्टहरूले, बुथ कमिटी प्रेसिडेन्टहरूले प्रत्येक घरमा आफ्नो जहान परिवार लिएर पनि यसको विरोध गर्ने, किनभने अहिले सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुनाले गर्दा हामी बजारमा जुलुस लगाएर यसको प्रतिवाद गर्ने पक्षमा छैनौँ। र यो चाहिँ हामीले प्रत्येक गाउँ बस्ती घर घरमा गएर यसको प्रत्येक हाम्रो जनघरमा प्रत्येक घरमा यसको विरोध गर्ने।
एनजेपी पुग्नुहुन्छ तपाईँ?
होइन, एनजेपी पुग्दैन, हामीले हाम्रै जग्गामा हामीले छानेको छौँ र हामीले मतलब एउटा एक जग्गा हामीले सुकुनालाई छानेको छौँ, एक जग्गा खरसाङ स्टेसन पर्छ। हुनसक्छ अहिले म दार्जिलिङको अब हाम्रो खवासलाई पनि म खबर पठाउँछु, खवास चाहिँ दार्जिलिङमा गर्नुहुन्छ।
आखिर यो तिन डेस्टिनेसन बनाउनु हुँदैछ तपाईँले, यो डेस्टिनेसनको लागि कुन कुन डेस्टिनेसन चुन्नुभयो तपाईँले? सोनादा पनि राख्नुभयो तपाईँले?
एक जग्गा हामीले सुबोक राखेको छौँ र एक जग्गा मतलब खरसाङ र सोनादा नजिक भएकोले गर्दाखेरि हामी खरसाङमै आउनु भनेर भनेको छौँ भाइहरूलाई। र त्यस कारणले गर्दाखेरि दार्जिलिङ हुनसक्छ, दार्जिलिङ घुममा हुनसक्छ। म अहिले खवासलाई यो मेसेज छोड्छु, उहाँलाई घुम र दार्जिलिङ गर्ने भनेर म उहाँहरूलाई मतलब मेसेज दिएको हुँ।
राज्यभरि अल इन्डियन तृणमूल कङ्ग्रेसका मेन विङ्स मदर अर्गनाइजेसनले अलरेडी यो आन्दोलन स्टार्ट गरिसकेको छ, कतै पहाड पछाडि परेन?
पहाड पछाडि मतलब हिजो अस्ति मात्र 3 तारिक भिडियो कन्फरेन्स गरेर यो कुरो लिएर सिएमले प्रोग्राम दिनुभएको छ भोलिदेखिको। र त्यसले भोलिदेखि हामी स्टार्ट गर्छौँ र पहाडको टिएमसी त पछाडि परेको छ भन्ने कुरा आएन, किनभने डेडलाइन नै हामीलाई भोलिदेखि दिएको, भोलिदेखि नै हामी यो कुरो स्टार्ट गरेर गएको हुन्छ।
तिनवटै सिटमा तपाईँहरू उम्मिद राख्नुहुन्छ, तिनटै सिटमा तपाईँहरू क्यान्डिडेट दिनुहुन्छ कि हाइकमान्डलाई त्यही सिफारिस गर्नुहुन्छ?
अब हेर्नुहोस्, अघि मैले भनिहालेँ, म एउटा डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट मात्र हो र यसले गर्दाखेरि मैले पनि हाम्रो पार्टीको कार्यकर्ताको कुरा बुझ्नु पऱ्यो र कुरा बुझेर जे छ हाम्रो उसमा हामीले पनि हाम्रो पार्टीको एउटा स्ट्यान्ड राख्नु पऱ्यो। यो स्ट्यान्ड, पार्टीको स्ट्यान्ड हामी सरसल्लाह गरेर म कलकत्ता हाइकमान्डलाई राखेको हुन्छ, अवश्य नै म यो कुरो राखेको हुन्छु। र हाम्रो पार्टीको हाइकमान्डले जे गाइडलाइन दिएको हुन्छ, जे निर्देश दिएको हुन्छ, त्यो कुरो आज हामीले मान्नुपर्छ। हेर्नुहोस्, आज हामीहरू सिपाही हो। सिपाही भएपछि हामीलाई जो डाइरेक्सन गर्छ हामी त्यो कुरो पछि मोड भन्यो हामी पछि मोड्नु पऱ्यो, देब्रे मोड भयो देब्रे मोड, दाहिने मोड भयो दाहिने मोड्ने हाम्रो जिम्मेवारी हो।
राई साहब, तपाईँलाई अलिकति देखाउनु हुँदैछ तपाईँले?
स्लोगन चाहिँ हामीले एउटा गरेको छौँ होइन, यही छ, हामीले रेल निजीकरण मतलब बन्द गर्नुपर्छ। जुन चाहिँ निजीकरण गरेको छ, मतलब यो हामीले एउटा उयस रेलको मतलब निजीकरण हुनु हुँदैन, यो जसरी अगाडि चल्छ त्यसरी नै चल्नुपर्छ। र यहाँनिर के छ भन्दाखेरि अब घरेलु ग्यासको बढोत्तरी हेर्नुहोस्, उहाँहरूले एकपट्टि दिँदैछ हामीलाई, एकपट्टि यो ग्यासको दामहरू बढेर आज कहाँ पुगिरहेको छ। यो उसको हेम्पर प्रत्येक घर बस्ती गाउँ गाउँ गाउँमा यसको हाम्रो मतलब हेम्पर परिरहेको छ यो ग्यास। हेर्नुहोस् आज र तेलको दामहरू हेर्नुहोस्, तपाईँहरू पनि एउटा मिडिया माध्यम मिडियाले तपाईँहरूले जान्नुहुन्छ र प्रत्येक दिन त आज मतलब तेलको दाम बढिरहेको छ। हेर्नुहोस्, तेलको दाम बढिरहेको छ। आज हामीहरू सायद मैले एसियन कन्ट्रीमा सबैभन्दा हाइएस्ट रेटमा हामी यो छौँ। हामीभन्दा कम्ती रेटमा बङ्गलादेशले तेल दिन्छ, भुटानले हामीभन्दा मोटामोटी 50%मा रेटमा कम्ती दिन्छ, अफगानिस्तानको त कुरै नगर्नु, इभन पाकिस्तान जस्तो देशले हामीभन्दा कम्ती रेटमा तेल दिइरहेको छ, पेट्रोल दिइरहेको छ। नेपाल जस्तो देशले हामीभन्दा कम्ती रेटमा एउटा तेल दिइरहेको छ। यो एउटा मतलब मोदी एउटा मतलब बीजेपी गभर्मेन्टको के पोलिसी हो? आज प्रत्येक जग्गा अरू राष्ट्रमा चाहिँ तेलको दाम घट्दै जाँदैछ प्रत्येक राष्ट्रमा, त्यो तपाईँहरूले सुनिराख्नु भएको छ, यो हामीले झुट बोलेको। तर इन्डियामा चाहिँ भारतवर्षमा चाहिँ प्रत्येक दिन बढिरहेको छ र केन्द्र सरकारको यो नीतिको हामी विरोध गर्छौँ। यो त विरोध त हामी जारी रहन्छ नि, यस्तो किसिमले हो भने देशको कसरी चल्छ? आज एक महिनाभित्रमा 10 रुपियाँको 10 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ गरेर 10 रुपियाँ बढाइसकेको छ। भुटानतिर हो भनेदेखि उहाँको डेली घट्दै पहिलाको रेटभन्दा धेरै 50% रेट डाउन भइसकेको छ। पाकिस्तानमा इभन हामीहरूभन्दा कम्ती रेट छ।
यो त तपाईँको स्थितिको कुरा भन्नुभयो, त तपाईँहरूको पार्टीको विभिन्न जग्गामा कमिटी फर्मेसन भएको छ र त्यो कमिटी फर्मेसनको लिएर तपाईँले के व्यवस्था लिनुहुँदैछ?
अब अघि मैले तपाईँलाई भनिहालेँ, हेर्नुहोस्, हामीले फर्मेसन गर्दै थियौँ र जब यो महामारी आयो, कोरोनाको जुन चाहिँ महामारी आयो, यसको लागि हामीले पार्टीलाई पहिल्यै मिरिक हामी दार्जिलिङले त हामी पार्टी अर्गनाइज गर्दैनौँ, पार्टी केही दिनको राजनीति स्थगित गर्नुपर्छ भनेर हामी स्थगित गऱ्यौँ। यो टाइममा पार्टी गर्नु मतलब राजनीति गरिरहनु मतलब ठिक पनि थिएन र अब मतलब धेरै समय भएर गएको छ, मतलब धेरै उसहरू भएर गएको छ। यो विषय लिएर अब हामी पार्टी अर्गनाइज विषय लिएर हामी लागेको हुन्छौँ र आज मात्रै हामीले खरसाङ सब डिभिजनको प्रत्येकलाई भनेको छौँ र प्रत्येक बुथबाट प्रत्येक युनिटबाट 5-5 जना मान्छे दिने, प्रत्येक प्रत्येक जग्गा बुथ कमिटी लिएर आएको हुनुपर्छ। र मैले आजीलाई पनि भनेको छु र आरिफहरू हाम्रो प्रदेश प्रधान हुनुहुन्छ उहाँहरूलाई पनि भनेको छु, उहाँहरूले खरसाङ ब्लकको प्रत्येक ब्लकको प्रेसिडेन्टसँग बसेर मिटिङ गरेर यो बुथ कमिटी चाहिँ झट्ट गठन गरेर ल्याउने भनेर। र मैले लाग्छ मेरो हिसाबमा खरसाङमा चाहिँ एउटै बुथ पनि छोडिएको छैन।
हेर्नुहोस् राई साहब, तपाईँको त्यो विषयलाई के भन्न चाहनुहुन्छ?
अब हामीहरू हेर्नुहोस्, चुनावको टाइममा मात्रै काम गर्नु भन्ने चाहिँ मूर्खता हो। हामीले प्रत्येक दिन चुनाव नआउँदा पनि काम कुरो गरेको छौँ, चुनाव आउँछ जान्छ त्यो कुराको। तर आज हामीले यहाँ सोच्दैछौँ पहाडको मान्छे, अघि मैले तपाईँलाई भनिहालेँ, पहाडको मान्छेको हाम्रो के समस्या छ, चुनावको मुखमा मात्रै होइन नि, पहाडको मान्छेको हाम्रो के समस्या छ, यो कुरो हामी पहाडको सम्पूर्ण नेतृत्वगण बसेर एउटा रेजोल्युसन पास गरेर हामी कलकत्तालाई पठाउँछौँ। र विशेष गरी मैले देखेको, हामीले अस्ति खरसाङमा मिरिकमा मिटिङ गऱ्यौँ र मिटिङ गर्दाखेरि एउटा मेन मुद्दा देख्यौँ हामीले, पहाडमा हेर्नुहोस् खानु लाउनु त्यस्तो अहिले गभर्मेन्टले हामीलाई 25 रासन पानी दिएको छ, चल्दैन छ। र जुन किसिमको एउटा समस्या छ पहाडमा, टी गार्डनको समस्या छ। टी गार्डनको निजीकरण भएकोले गर्दाखेरि मतलब हाम्रो जुन चाहिँ मतलब मान्छेहरूको जग्गा जमिन छैन। आज केही कुरो एउटा गभर्मेन्टले सहुलियत दिन्छ नि, बोर्डले एउटा घर दिएको पनि एउटा एनओसी ल्याउनु पर्ने, म्यानेजरकोमा जानुपर्ने, डिएमकोमा जानुपर्ने। र अब हाम्रो मुद्दा हुन्छ, मेन मुद्दा हाम्रो पर्जापट्टा हुनुपर्छ। र यो मात्रै होइन, हाम्रो जमिन मात्रै, हाम्रो मात्रै कमानको मात्रै होइन, डिआई फोनको इलाका छ, कालिम्पोङमा डिआई फोन इलाका छ, सुकियामा इलाका छ, पोखरेबुङमा छ, यो सब जमिनहरूको पर्जापट्टा निजीकरण, फरेस्ट बस्तीको छ, यो सब निजीकरण हुनुपर्छ र आफ्नो जमिनको पर्जापट्टा हुनुपर्छ इलेक्सनभन्दा अगाडि भनेर हामीले यो कुरो मतलब एउटा निर्णय लिएको छौँ। अर्को कुरो के छ भनेदेखि हामी यहाँ 80% मान्छेहरू टी गार्डनमा बसोबासो गर्छौँ।
टी गार्डनको सम्पूर्ण मतलब दार्जिलिङको राजनीति भन्नुहोस्, समस्या भन्नुहोस्, 20% मान्छे सहर बजारमा होला, 80% मान्छेहरू गाउँ बस्तीमा बस्नु टी गार्डनले घेरिएको छ। र अहिलेको जुन चाहिँ दैनिक हाजिरा छ त्यो एकदमै कम्ती हाजिरा छ। र प्रत्येक आज पार्टीहरूले, पहाडको सम्पूर्ण पार्टीहरूले, राजनीतिक पार्टीहरूले यही कुरो उठाउँछ कि मिनिमम वेजेस हुनुपर्छ भनेर। र आज हामीले अस्ति नै हामीले रेजोल्युसन गरेको पठाएको छौँ कि पहाडमा मिनिमम वेजेस लागु हुनुपर्छ भन्ने यो कुरो पनि हामीले पठाइसकेको छौँ। र अब कुरो मेन समस्या अब के आउँदैछ यहाँनिर, अब यहाँनिर हिजो अस्ति मात्र रेकर्डमा, हाम्रो रेकर्डमा 20,000 मान्छे भाइहरू, हाम्रो भाइ बहिनीहरू जो बाहिर गएर काम कुरो गरेर आउँदै गर्दै थियो, यहाँनिर रोजगारहरू थिएन। आज 20,000 मान्छे त जुन किसिमको यहाँनिर हामीलाई समस्या थियो, जुन किसिमको यहाँ रोजगारको समस्या थियो, आज 20,000 उल्टा फेरि उल्टा बोझ लोड लिएर आएको छ। यो विषय लिएर पनि हामीले सरकारसँग कुरा गरिसकेको छौँ र हामीले भनेको छौँ त यो विषय लिएर पनि उहाँहरूले चिन्तन मनन गरिदिनुपर्छ र गभर्मेन्टले एउटा पोलिसी निकालिदिनुपर्छ जो बाहिरबाट आउने भाइ बहिनी यहाँ बेरोजगार भएर बसेको छ उहाँहरूको लागि पनि गरिदिनुपर्छ भनेर हामीले गभर्मेन्टसँग यसको लागि प्रशासनिक गरिसकेको छौँ। र हुनसक्छ प्रशासनिक मिटिङ हुँदाखेरि यो कुरो हामी प्रशासनिक मिटिङमा पनि उठाउनेछौँ।
विभिन्न योजना चालु गरेको छ, जस्तो माइनोरिटीहरूको लागि बहुत साह्रो प्रकल्प वा नयाँ योजना चालु गरेको छ कोभिड आफ्टर यो स्थितिलाई मध्यनजर राख्दा। साथै पहाडवासीको वा पहाडमा माइनोरिटीहरू जुन बस्छ उहाँहरूको लागि यो उपलब्ध कहिलेसम्म हुन्छ वा तपाईँहरू के पहल चलाउनुहुन्छ पार्टीबाट?
अब जुन किसिमले म त दिएको छु, मैले त्यतिखेर पहाडमा जुन चाहिँ ब्लक अफिस, हाम्रो एसडी अफिस, ग्राम पञ्चायतले 100% गरिसकेको छ। र म आज हाम्रो पार्टीको कार्यकर्तालाई तपाईँको प्रेस माध्यमदेखि यो आह्वान गर्न चाहन्छु, उहाँहरूले कुनै पनि यस्तो कामहरू रोकिएको छ, कसैको रासन कार्ड रोकिएको छ र कसैको पेन्सनहरू रोकिएको छ, जुन चाहिँ यो रोजगारहरू जुन चाहिँ गभर्मेन्टले दिएको सहुलियत रोकिएको छ भने तुरन्त बिडिओ अफिसमा गएर उहाँहरूले सम्पर्क राख्नुपर्छ। र मिरिकमा त हामीले 100% सक्सेस भएको छ, 100% भइसकेको छ। र त्यसले गर्दाखेरि खरसाङमा आज म आजहरूलाई म यो आह्वान गर्छु, एसडी अफिसमा गएर, बिडिओ अफिसमा गएर, हाम्रो पार्टीको ब्लक कमिटीको साथीहरू गएर उहाँहरूको जनताको एउटा काम कुरो गरेको सबैलाई यो कुरो थाहा हुँदैन कि गभर्मेन्टले एउटा पोलिसी निकालेको छ भनेर। आज सहर बजारको मान्छे तपाईँलाई थाहा हुन्छ, अघि तपाईँले भन्नु दुर्गम क्षेत्रहरू छ, कतिवटा क्षेत्रमा त तपाईँहरू पुग्नु पनि भएको छैन रहेछ, त्यस्तो क्षेत्रहरू छ। त्यहाँनिर त अब भनेपछि मोबाइलहरू पनि कतिवटा कुरो चलाउनु असुविधा भएको जग्गाहरू छ। र यो जग्गामा पनि हाम्रो पार्टीको कार्यकर्ताहरू गएर उहाँहरूको प्रत्येकको यो काम कुरो गरिदिने र गभर्मेन्टले दिएको सहुलियत चाहिँ प्रत्येकले पाएको हुनुपर्छ।
राई साहब, तपाईँको नि एउटा कुरा के छ नि,
यो मतलब मैले भन्नाले हामी हाइकमान्डको कुरा हो, यो हाइकमान्डले गर्छ। त अब हेर्नु, मेरो हिसाबमा मलाई लाग्छ, हेर्नु सबैजना पार्टी मेरो हिसाबले कसैले पनि लिडरसिप गर्छ भनेदेखि पहाडको लागि गर्नुपर्छ, मेरो व्यक्ति स्वार्थको लागि होइन, पहाडको लागि जनताको हितको लागि गर्नुपर्छ।
बट तपाईँहरूको इच्छा के छ? तपाईँको के अरे?
र जनताको हितको लागि, जनताको हितमा चाहिँ कहाँ के गर्दा ठिक हुन्छ त्यो जनताले सठिक निर्णय गर्नुपर्यो। र अन्य पार्टीहरूले पनि हामीसँग एलायन्स गर्दाखेरि एउटा हामी त एउटा नेसनल पार्टी हो, एउटा नेसनल पार्टी भएको कारणले गर्दाखेरि हामी सबैलाई एउटा सँगालेर हामीहरू जो अन्य पार्टीहरू छ हामी उहाँहरूलाई भाइ बहिनीको हैसियतले हेर्छौँ होइन। त्यसले गर्दाखेरि सबैजना पार्टीले चाहिँ पहाडको विकास र पहाडको हितको लागि काम कुरो गर्नुपर्छ।